रेडियो पावर घटना विषयको सशक्त संवाद।
हेमशंकर गिरीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार भूपालजी।
मेरो जीवनमा यति धेरै सेनाको आलोचना भएको र सेनाले देश जल्न दियो भनेर सेनामाथि अब्जस आइलागेको सम्भवतः पहिलो पटक सुने। यति धेरै चाहिँ साँच्चै त्यस्तो भएको हो? तपाईँ त्यो पूर्व राष्ट्रसेवक भएर पनि काम गरेको, सेनाबाट एउटा अवकाश पाएको व्यक्तिको हिसाबले बताउनुहोस् त, साँच्चै सेनाले किन देश जल्न दियो?
हजुर भूपालजी, यो चाहिँ अहिले यस्तो परिस्थितिमा राष्ट्रिय सेनालाई दोषारोपण गरेर त्यो समस्या जुन किसिमको 23 गते पछाडि 23 गतेको घटनाबाट 24 गतेको घटना सिर्जित हुन पुगेको अवस्थामा अहिले राष्ट्रको सेना वा प्रहरीलाई लान्छना लगाएर उनीहरूको कमजोरी देखाएर राजनीतिक नेतृत्वहरू आफू उम्किन खोज्ने हो भने यसबाट यो जटिल परिस्थितिमा मुलुक चाहिँ निकास पाउँदैन। त्यस कारणले यो चाहिँ नितान्त रूपमा के छ भने एउटा मौका कुरेर बसेको, लुकेर बस्ने अनि मौका पर्न साथ झुलाबाट निक्लिएर लट्ठी हान्ने अथवा ढुङ्गा हान्ने जस्तो सेनामाथि जुन किसिमको लान्छना लगाइएको छ, जुन किसिमले जबकि राजनीतिक नेतृत्व अथवा सरकारले सेनालाई बाहिर निक्लिने आदेश एउटा राष्ट्रिय सुरक्षा केन्द्रीय सुरक्षा परिषद हुन्छ, केन्द्रीय सुरक्षा परिषद पछाडि राष्ट्रिय सुरक्षा परिषद बस्छ, राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय गरेर मन्त्री परिषदले कार्यकारी प्रधानमन्त्रीले राष्ट्रपति कहाँ लगेर सेना परिचालन सहित सङ्कटकाल लगाएको अवस्थामा सेनाले त्यो हेरेर जल्न दिएको अवस्था हो भने सेनामा लान्छित गर्न मिल्यो, लान्छना लगाउन मिल्यो।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो नि, तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। त्यही सेना मन्त्री परिषद बसेको, सुन्नुहोस् न, मन्त्री परिषद बसेको छैन, सङ्कटकाल लाग्ने सिफारिस केही भएको छैन, राति 10 बजे पछाडि चाहिँ फेरि देशको अवस्था टेकओभर गर्ने अवस्था कसरी पुग्यो?
है त्यो अवस्था सुन्नुहोस् न,
प्रश्न यो पनि छ।
होइन अब टेक ओभर त्यति बेला जति बेला प्रधानमन्त्री हुनुहुन्न, प्रधानमन्त्री काम चलाउ भइसक्नु भएको छ, काम चलाउ भइसक्नु भएको राजीनामा दिएर काम चलाउ भएर राजीनामा दिएको प्रधानमन्त्री सेनाकै सुरक्षामा हुनुहुन्छ हो, अनि राष्ट्रपति हुनुहुन्छ सेनाकै सुरक्षामा।
त्यो त दिउँसो 2 बजेबाट हो
उहाँहरूले सेनासँग समन्वय गरेर कसरी जान सक्ने, मुलुकलाई यो समस्याबाट कसरी पार लगाउन सक्ने, त्यहाँ सँगसँगै भएर उहाँहरूले आदेश वा निर्देशन अथवा निर्णय लिने काम उहाँहरूको जिम्मा हो। तर के गरियो त भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले अब अन्तिम अवस्थामा देश सेना म आउँछु है बाहिर भनेर सूचित गरेर राजनीतिक दललाई जानकारी गराएर कसैबाट केही निर्णय नआएपछि, राष्ट्रपतिबाट निर्णय आएन, सरकारबाट निर्णय आएन, कतैबाट निर्णय नआइसकेको अवस्थामा सेनाले मेरो बुझाइमा है, अब सेनाको भित्री कुरो के होला, आधिकारिक होइन मेरो यो भनाइ आधिकारिक होइन, म पनि गुटुलो भएर बाहिर छु। सेनाको आधिकारिक भित्री कुरो, सरकारको कुरो, सेनाको बिचको कुराहरू त धेरै होलान् त्यहाँ, अब समयक्रमले बाहिर ल्याउला नै। तर त्यति बेला जुन किसिमले सरकारले चाहिँ निर्णय गर्नु पर्थ्यो त्यो निर्णय नगरेको अवस्थामा 24 गते अत्यधिक जुन दिउँसो देखियो, दिउँसोको दृश्य देखिएपछि सेनाले बाध्यता भएर देशलाई जुन सुरक्षित अवतरण गराउन, सुरक्षित सेफ ल्यान्ड जस्तो सेफ ल्यान्डिङ गराउनु पर्ने अवस्था आयो। देशलाई आफू हारेको जस्तो गरेर सेना प्रहरीले आफूले हारे जस्तो गरेर भए पनि देशलाई बचाउनु पर्ने अवस्था थियो। त्यो जटिल परिस्थिति थियो। कतिपय कुरा भन्न नहुने पनि होला, राजनीतिक नेतृत्वले भन्नुहुन्छ कि भन्नुहुन्न, सेनाले त्यो कुरा भन्छ कि भन्दैन, त्यो भोलिको दिनलाई जिम्मा दिउँ। तर त्यो परिस्थितिमा सेनाले 24 गते लिएको हुनसक्छ, आउँछु भनेर जानकारी दिएर त्यति पनि कसैले पनि केही नगरेर अझ समय दिएर 8 बजेदेखि दिउँसो 6 बजेदेखि 10 बजेपछि सेनाले देश लिन्छ है, सेना एक्टिभ हुन्छ भनेर सूचित गरेर सबैलाई जानकारी दिएर भएको छ। त्यो सेनाले हठात रूपमा आफू खुसी गरेकै छैन, त्यो परिस्थितिलाई काबुमा लिनको लागि गरेको छ।
होइन? तर सुन्नुहोस् न, तपाईँ जे भन्दै हुनुहुन्छ त्यसो भए त आदेश नआएसम्म सेना आफैलाई सेनाकै ब्यारेकमाथि आक्रमण भए पनि सेना चुप लाग्ने हो?
अब तपाईँलाई म उदाहरण दिन्छु।
मैले होइन यो प्रश्न, यसको जवाब दिनु न हेमशंकरजी। जस्तो हो सेनामाथि नै आक्रमण भयो भने सेना चुप लागेर बस्ने, सेनाको
सुन्नु, म तपाईँलाई उदाहरण दिन्छु। अब म उदाहरण दिन्छु।
परमाधिपतिको कार्यालय जल्यो, ल हेर्नुहोस्।
अब म उदाहरण दिन्छु। 2058 साल मङ्सिर 8 गते दाङको तुलसीपुरमा रहेको भगवती प्रसाद गुल्म भन्ने सेनाको गुल्ममाथि, सिँगै गुल्ममा माथि तत्कालीन विद्रोही माओवादी सेनाले आक्रमण गरेर त्यहाँको सेना 14-15 जना सेना मार्यो, सम्पूर्ण हतियार कब्जामा लियो। सम्पूर्ण त्यहाँ भएको अझ मध्यपश्चिमतिर लैजाने हतियारको चाहिँ त्यहाँ चाहिँ बेस पनि थियो, त्यहाँ राखेको अरू हतियार पनि लगेको, धेरै हतियार लगेको छ गुल्माको दरबन्दीमा पनि। र त्यो हतियार लगिसकेपछि त्यत्रो जवान मारिसकेपछि सेनासँग साधन थियो, हेलिकप्टर थियो, प्लेन थियो, चौतर्फी घेरेर चारैतर्फ नाकाहरू घेरेर कर्डन गरेर त्यो चाहिँ विद्रोहीहरूलाई डिस्ट्रोय गर्न सक्थ्यो, हतियार फिर्ता लिन सक्थ्यो नि त भूपालजी। तर सेनाले के गर्यो? सरकारको आदेश, सरकारले सङ्कटकाल लगाउनु पर्ने, सरकारले चाहिँ अध्यादेश लिएर कानुन बनाउनु पर्ने, सेना परिचालनको विधि प्रक्रिया पुर्याउन नपुर्याउन्जेलसम्म 11 गतेसम्म सेना कुरेर बस्यो। 11 गते तत्कालीन सरकारले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले सङ्कटकाल लगाउने सिफारिस गरेर सङ्कटकाल लगाएर सेना परिचालनको आदेश बाहिर आएपछि सेना बल्ल बाहिर निक्लेको छ। त्यो हतियार माओवादीको हातमा पुगेपछि देश त्यति लामोसम्म द्वन्द्वलाई ठुलो सहयोग भयो, त्यो ठुलो हतियारहरू उनीहरूको हातमा पुग्यो। हेर्नुहोस्, अब तपाईँ यसभन्दा अगाडि पनि थुप्रै उदाहरणहरू हेर्न सक्छ। 63मा परमाधिपति त राजै थिए नि त, राजा जोगाउनु त सेनाले जनतालाई गोली हान्न सक्थ्यो नि त, किन हानेन? जहिले पनि सेनाले यस्तो जिम्मेवारी भएर सोध्छ, सेनाको शक्तिको स्रोत नेपाली जनता हो, जनता मार्न हुँदैन, जनताको रक्तपात गर्नु मुलुकमा हुँदैन भन्ने जुन मान्यता राख्छ सेनाले, कुनै पनि शासकको शासन जोगाउनको लागि सेनाले जनतामाथि आक्रमण गर्दैन, सेना मार्दैन। सिंहदरबारमा जहाँसम्म लाग्छ यहाँको कुरा छ, जुन आगो जलिरहेको कुरा छ, अघिल्लो दिन बेलुका
होइन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता संस्थाहरू जलाइए के?
बुझे, त्यो अघिल्लो दिन बेलुका जहाँसम्म छ, अघिल्लो दिन बेलुका यहाँको 23 गते पनि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, राजीनामा गरिसकेको छैन। उहाँले 23 गते बेलुका सरकारले मन्त्री परिषदले बैठक बसेर त्यो बेला प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने किसिमको चाहिँ नि भयो, मन्त्री परिषदबाट निर्णय चाहिँ सरकारको प्रवक्ताले चाहिँ भने, तर सेना परिचालन गर्ने निर्णय गरेका छौँ, सेनालाई चाहिँ बाहिर निकाल्छौँ, भोलि जटिल परिस्थिति आउँदैछ, सङ्कटकाल लगाउँछौँ भनेर किन भन्न सकेन? 24 गते बिहान कर्फ्यू लगाउनु पर्थ्यो, सङ्कटकाल लगाएर किन लगाएन? यो चाहिँ अहिले आएर लास्टमा आएर राष्ट्रिय सेनालाई कमजोर गराउन सकियो भने यो राष्ट्रको स्वतन्त्र अस्तित्व समाप्त पार्न सकिन्छ भन्ने नियोजित षड्यन्त्रको साथ नेपाली सेनालाई जुन किसिमले लान्छना गरिएको छ, लगाइएको छ, यो दुर्भाग्य कुरा हो, विडम्बना कुरा हो। यति बेला सबै नेपाली सेना, प्रहरी, सबै सुरक्षा अङ्ग, राजनीतिक दल, यो सेना, यो संविधान स्वीकार्ने दल अथवा नस्वीकार्ने दल सबै मिलेर यति बेला मुलुक जोगाउनु पर्ने यस्तो कठिन परिस्थितिमा राष्ट्रिय सेनामाथि जुन किसिमले चाहिँ राज्य तहबाट, नेतृत्वबाट आफू उम्किनको लागि त्यो सेनालाई, प्रहरीलाई जुन किसिमको चाहिँ दोष थोपरिएको छ, त्यसले चाहिँ पक्कै पनि, मैले अघि पनि भनेको थिएँ, पक्कै पनि निकास पाउँदैन भूपालजी।
अब के त? जस भए यत्रो धेरै लालछना तपाईँहरू भूपो सैनिकहरू बोल्नुपर्ने अवस्थामा पुग्नुभयो, सेना त यसबारेमा अझै पनि बोलेको छैन, कारण के हो हामी बुझ्न सक्दैनौँ।
सेनाले दिइसक्यो।
तर सुन्नुहोस् न, 54 जनाको ज्यान गइसके पछाडि रातिको 24 गतेको 9 बजे सूचना जारी गर्छ र 10 बजेदेखि सेना निस्किन्छ कि सडकमा, त्यो पनि आदेश बिना।
अब सुन्नु,
अब आदेश कुरेर बसेको भन्ने एउटा तर्क आयो, अर्को आदेश बिना फेरि निस्केको छ, त्यहाँ आफैमा विरोधाभास पनि छ होइन?
होइन होइन होइन, त्यहाँ पक्कै पनि राष्ट्रपति सँगसँगै, सम्माननीय राष्ट्रपति सँगसँगै सम्माननीय काम चलाउ प्रधानमन्त्री सँगसँगै प्रधान सेनापतिज्यूहरू, आर्मीको पेशो स्टाफज्यूहरू, सबै प्रहरी मुख्य सचिवज्यूहरू, गृह सचिवज्यूहरू, रक्षा सचिवज्यूहरू, सबै उहाँहरू समन्वयमै बसेर उहाँहरूले चाहिँ जुन किसिमले उहाँहरू सँगै हुनुहुन्छ नि त, त्यति बेला उहाँहरूले सल्लाह नभइकन सेना आफै आफू खुसी 24 गते जुन किसिमले चाहिँ 10 बजे राति अब सेनाले काबुभन्दा बाहिर गयो, अब सेनाले चाहिँ मुलुकलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो भन्ने किसिमको सुझाव सल्लाह र चाहिँ जुन किसिमको चाहिँ एउटा नभइकन होइन, त्यो त भएकै छैन। पक्कै पनि सेनाले बोल्दैन, किन बोल्छ सेनाले? सेनाले त्यो उत्तेजित बनाएर नागरिकलाई उत्तेजित पनि बनाउँदैन, सेनालाई उत्तेजित बनाउनु पनि हुँदैन नागरिक तहबाट, राजनीतिक तहबाट। सेनाले कूटनीतिक जवाफ दिइसकेको छ, अस्ति विज्ञप्ति जारी गरेर भनिसकेको छ हामी मुलुकलाई शान्ति सुरक्षा गर्ने प्रयासमा छौँ, पहल गरिरहेका छौँ। अझै बुझ्नुहोस् यसभित्रको कूटनीतिक कुरा कस्तो छ देशको अवस्था भनेर सेनाको त्यो विज्ञप्तिले जाहेर गर्छ। देश जटिल अवस्थामा छ। त्यो दिन तपाईँको चाहिँ सिंहदरबारमा सर्वोच्चमा जाने मान्छेलाई गोली हानेको भए सेना त त्यहाँ मात्र कुरा होइन, देशभर सेना निक्लिनु पर्थ्यो। देशभर सेना र प्रहरीले 15,000 जति मान्छे मार्न पर्ने हुन्थ्यो। त्यो 15,000 मान्छे त्यो दिन चाहिँ सेना प्रहरीको हातबाट गोलीबाट गइसकेपछि यो देश त्यसपछि यहाँ अन्तर्राष्ट्रिय यो एउटा प्र्याक्टिस पनि हो, म कुनै देशलाई दोष लगाउँदिनँ, छिमेकी मुलुकबाट अथवा तेस्रो मुलुकबाट अथवा सात समुद्र पारीबाट सेना उत्रिन्थ्यो। नेपालको जनताको सुरक्षा, दक्षिण एसियाली राष्ट्रको सुरक्षा र चाहिँ यो चाहिँ एकदम भनौँ न यो तनावपूर्ण अवस्थालाई नियन्त्रणमा लिनको लागि न्युमा कुनै पनि बहानामा विदेशी सेना यहाँ आएर कब्जामा लिएको अवस्थामा नेपाली सेनाको स्वतन्त्र नेपाल देश नेपालको अस्तित्व के हुन्थ्यो? नेपाली सेना जो राष्ट्र निर्माण अथवा राष्ट्रको स्वतन्त्र अस्तित्वसँग साइनो गाँसिएको एउटा रगतको नाता भएको सिङ्गो नेपाली सेना, त्यसलाई चाहिँ नि निरुत्साहित गरेर विदेशी सेना आएर त्यसलाई पनि कब्जामा लिने अवस्था आएको भए मुलुक स्वतन्त्र मुलुकको अवस्था के हुन्थ्यो होला भूपालजी? म यो राजनीतिक नेतृत्व तपाईँ मिडियाकर्मीहरूलाई सोध्न चाहन्छु।
होइन, त्यो एउटा पाटो भयो। मैले तपाईँलाई सोधेको चाहिँ हेमशङ्करजी, हाम्रो देशको सुरक्षा संयन्त्र अर्को कोणबाट भन्ने हो भने त यो फेलियर भएको जस्तो पनि देखियो होइन त, किनकि देशको अवस्था नियन्त्रणभन्दा बाहिर जाने रहेछ, कसैले केही गरिदियो भने भन्ने अर्थमा पनि यसलाई लिनु पर्ला।
होइन, यो यस्तो भयो होइन, फेलेर होइन। अघिल्लो दिनको बेलुका 23 गते नै जाउँ, 22 गतेदेखि म तपाईँलाई भन्छु, 22 गते संयमता, सरकारले संयमता अप्नाएर सामाजिक सञ्जाल चाहिँ हामीले नियन्त्रण गरेको होइन, नियमन गर्न खोजेको। अन्तर्राष्ट्रिय विदेशी कम्पनीले हामीलाई टेरेन, हामीले कर उठाउँदैछौँ त्योबाट, हाम्रो नागरिकले चाहिँ कर तिर्न पर्ने तर विदेशी कम्पनीले कर नतिर्न पर्ने हुन सक्दैन। हाम्रो संविधान मानेन, हाम्रो सार्वभौमिकता स्वाधीनता विपरीत हाम्रो स्वाधीनतालाई यसले ठुलो चोट पुरा गम्भीर आघात पुर्याएको, त्यसले तपाईँहरूले केही दिन सहिदिनु पर्यो नेपाली दाजुभाइ तथा दिदीबहिनी छोराछोरी भनेर प्रधानमन्त्री मुलुकको अभिभावक कार्यकारी प्रधानमन्त्रीज्यूबाट त्यो आइदिएको भए सायद 23 गते जुन किसिमको त्यो घुसपैठ भनौँ या विद्यार्थीहरूको स्वस्फूर्त आन्दोलन अथवा त्यसपछिको घुसपैठ के के हो त्यो हुने सम्भावना टरेर जान्थ्यो। ल भइ नै गयो, सरकारले बुद्धि पुऱ्याएन। 23 गतेको दिन प्रधानमन्त्रीले राष्ट्र र जनताको नाममा 23 गते रातिसम्म पनि चाहिँ एउटा सम्बोधन गर्न सक्नु पर्थ्यो होइन। त्यो सम्बोधन आउन सकेन, आएन। किन आएन त्यसलाई चाहिँ प्रश्न गरौँ न, किन गरेन त्यो चाहिँ। अनि भोलिपल्ट जुन 23 गतेको अकल्पनीय घटनाबाट सिर्जित जुन मुलुकभर जनताहरूमा एउटा त्रास फैल्यो, जनता एक किसिमले आक्रोशित भए, त्यो जेनजी पुस्ताका युवा भाइ बहिनीहरू जुन किसिमको ती छोराछोरीहरूको ती छोराहरूको लास र रगतले मान्छे नेपाली जनतालाई तान्यो, त्यो आक्रोशित भिड भयो। त्यसपछि त्यहाँ भयो होला त्यो फाइदा, त्यो चाहिँ नि त्यो आक्रोशित भिडमा विभिन्न घुसपैठ हुन्छ, विभिन्न स्वार्थ समूह हुन्छ, विभिन्न लुट्ने नियत हुन्छ, विभिन्न दाउपेच हेरिरहेको हुन्छ, त्यस्तो यता कुरा भयो होला होइन। तर त्यो सिर्जित अवस्था हो नि 24 गतेको, त्यो सरकारको लापरवाही हो नि त। सुरक्षा निकायलाई मात्रै सुरक्षा अङ्गले गोली हान्यो भने, गोली हानेर आफैले नियन्त्रण लियो भने चाहिँ आफै रिस्की मोलेर आफैले चाहिँ नि जोखिम मोलेर सुरक्षा निकायले गोली हानेर आन्दोलन विफल बनायो भने चाहिँ नेताले चाहिँ नि आफैले चाहिँ जस पाउने। अनि त्यसपछि सुरक्षा निकायले हाने भोलिपल्ट फेरि के गर्छ त, मानव अधिकारको नाममा भोलि त्यही सुरक्षा निकायलाई यदि असफल भयो भने त्यही सुरक्षा निकायमाथि कारवाही हुन्छ। यो 7 सालदेखिको आन्दोलन हेर्नुहोस् न, 7 सालदेखिको इतिहासमा राजनीतिक नेतृत्वलाई कहीँ पनि दोषी देखाइएको छैन, जहिले पनि सुरक्षा निकायलाई दोषी देखाइएको छ।
अब देशको सुन्नुहोस् न, अब यो देशको यो भद्रगोलको अवस्थाबाट एउटा सामान्य अवस्थामा लैजानु पनि छ देशलाई।
तपाईँसँग मैले यसभन्दा अगाडि पनि
यो अवस्थामा ल्याउन चाहिँ एउटा पक्ष पनि गैर जिम्मेवार, अर्को पक्ष पनि गैर जिम्मेवार भएर पन्सिँदै जाने हो भने देश के होला? यो त जवाबदेही त सबै हुनु पर्यो।
हो, सबै हुनुपर्छ। मैले भन्दैछु, म तपाईँको कुरामा आउँदैछु। यति बेला मैले फेरि पनि दोहोऱ्याएँ, अनुरोध गरेँ सम्पूर्ण पक्षलाई, राजनीतिक दलहरू अनि यो वर्तमान व्यवस्था र संविधानलाई नमान्ने पक्षहरू अनि मुलुकको चारैवटा सुरक्षा अङ्ग, न्यायिक निकाय, निजामती निकाय, सबै यति बेला नेपाली जनता सबै एकजुट भएर हाम्रो नेपाल रह्यो भने हामी रहन्छौँ। पहिला हामीले आफ्नो कमजोरी एकले अर्कालाई खुट्टा तान्ने भन्दा, लाञ्छित गर्ने भन्दा पहिला हामीले मुलुकलाई कसरी सुरक्षित अवतरणमा लान सकिन्छ भनेर राष्ट्रिय मेलमिलापको बाटो लिएर, सम्झौता गरेर मुलुकलाई जोगाउनु पर्ने अवस्था छ। यति बेला म भन्छु सबैलाई, म भूपू सैनिक मात्र भएर बोलेको होइन, म पेन्सन पट्टा लिएको आधारमा, मैले पेन्सन खाएको आधारमा सेनाको मैले पक्षपोषण गरिरहेको छैन। म एउटा नेपाली नागरिक पनि हो। मेरो नेपाली नागरिकता जोगाउनको लागि, मेरो राष्ट्र जोगाउनको लागि, यो स्वतन्त्र राष्ट्र युगौँ युगसम्म यो स्वतन्त्र राष्ट्र हाम्रो सन्ततिहरूलाई बुझाउनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले पहिला चाहिँ नेपाली सेना, देशको स्वतन्त्र अस्तित्वसँग जोडिएको नेपाली सेना संस्था जोगाउनुपर्छ, नेपाल देश जोगाउनुपर्छ। नेपाल देश जोगियो भने सबै राजनीतिक दल, सबै विचार, सबै सरकारी संयन्त्र सबै बाँच्छ, हाम्रो परिचय रहन्छ। अन्यथा नरहे बाँस नबजे बाँसुरीको अवस्था आउँछ। भूपालजी, मैले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै सम्बद्ध पक्षहरूलाई यही भन्न चाहन्छु।
अब यो झन मुठभेड, झन द्वन्द्व जस्तो खालको अनिश्चय जस्तो चुनाव पनि होला कि नहोला जस्तो यो जो एक खालको अनिश्चयको वातावरण देखिया छ नि, यसबाट बाहिर निस्किन कहाँ कसरी कसले कुन भूमिका खेल्न जरुरी देख्नुहुन्छ तपाईँ? मानिसलाई त सुरक्षाको प्रत्याभूति नभएको हो कि जस्तो गरेर आफै गस्तीमा राति राति निस्के, सुन्नुहोस् न, राति राति गस्तीमा निस्केको देखिन्छ, प्रहरीको मनोबल गिरेको छ, राजनीतिक दल विश्वासमा छैनन्, जेनजीको नाममा असली समूहहरू भेट्न सकिएको छैन, त्यहाँ घुसपेट छ, सरकार चलाउन खोज्यो त्यहाँ पनि को को होलो देखिन्छ, एउटा पक्ष आउँछ थर्काउँछ अर्को पक्ष, यो त राज्यविहीनताको अवस्था, द्वन्द्वहीनताको अवस्था जस्तो देखिन्छ।
अब मैले भनिसकेँ होइन, सुरक्षाको प्रत्याभूति भइसकेको छ। होइन, गन्जागोल यो त्यही त हामीले नै त्यो गन्जागोल तयार गरिरहेको छौँ। म त विदेशीलाई दोष दिनुभन्दा पहिला हामीले अहिले त्यो जेनजी भाइ बहिनीहरूको एउटा आफ्नो उद्देश्य थियो, उहाँहरूको कुनै व्यवस्था परिवर्तन यताउता केही पनि थिएन जस्तो लाग्छ। उहाँहरूको एउटा दुईटा मात्रै जुन सुशासनका कुरा थिए होइन, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थिए क्यारे, चुनावको कुराहरू। तर यहाँ त के गरियो भनेदेखि अहिले आफ्नो आफ्नो नेपाली काङ्ग्रेसको पनि जेनजी पुस्ता छ, छोराछोरी नाता नातिनी, नेकपा एमालेको पनि जेनजी पुस्ता छ, छोराछोरी नातिना, के के नाता नातिनाहरू। त्यसपछि चाहिँ नि माओवादीको पनि आफ्ना छोराछोरी नातिहरू छन्, राजा राज संस्था पक्षधरहरूको पनि छ, अनि विदेशी सङ्घ संस्थाहरूकोमा आबद्धहरूको पनि छ, सबैको छ। यहाँ आफ्नो आफ्नो डम्फु बजाएर आफ्नै स्वार्थ र आफै माथि पर्न खोज्ने गरिरहँदाखेरि, आफै माथि पर्न र आफ्नै स्वार्थ सिद्ध गर्न खोज्दाखेरि, आफैले जित्न खोज्दाखेरि मुलुकले भने हार्छ, मुलुकले हार्छ। त्यस कारणले यति बेला त्यो आफ्नो स्वार्थ, दाउपेच, छलकपट, छलछाम, राजनीतिक दाउपेच त्यो छोड्नुपर्छ सबैले। यति बेला मुलुकलाई जोगाउने हो भने तपाईँले भने जस्तो मुलुक एकदम अन्यलग्रस्त अवस्थामा छ। अब जेनजी अन्यल अवस्थामा छ।
अब जेनजी अन्यल भइसकेपछि वर्तमान सरकार पनि को वैधानिक जुन किसिमको मान्यता पनि र अनि स्पिरिटमा पनि जुन काम गर्ने जुन मनोबल पनि गिरिसकेको जस्तो लाग्छ मलाई। त्यसपछि न चुनाव हुन्छ अनि देश फेरि द्वन्द्वमा गएर यहाँ त्रिपक्षीय अथवा बहुपक्षीय गृहयुद्धको सम्भावनाहरूको स्वार्थको जुन राजनीतिक चपेटामा परेका छौँ हामी, त्यो कारणले यहाँको स्वार्थ समूहहरूले खेलेर अनि यिनै राजनीतिक दल बिचमा, जेनजीको बिचमा अनि तीमाथि राजनीतिक दल र सुरक्षा अङ्गको बिचमा जुन किसिमले लडायो भने मुलुक योभन्दा पनि ठुलो गम्भीर दुर्घटनामा फस्न सक्छ। त्यसैले मैले पुनः पनि भन्छु, सबैजना सचेत हुनुपर्छ, सबैजना संयम हुनुपर्छ। मुलुक चल्ने आवेगले, घमण्डले, द्वन्द्वले होइन, मुलुक विवेकले चल्छ, संयमताले चल्छ, विधिले चल्नुपर्छ। त्यसकारण चाहिँ अहिले मैले सरकार पक्षकोबाट बोलिरहेको पनि छैन, दलहरूको पक्ष पनि लिएको छैन। मैले एकमात्र के भनेको छु भने यो सुरक्षा अङ्गमाथि, सेना प्रहरीमाथि यो किसिमको लान्छना नलगाउँ, सबै मिलौँ, अहिले दलहरू पनि मिलौँ, देशभित्रको शक्तिहरू सबै मिलेर हामीले देशलाई निकास दिनुपर्छ। भूपाल।
हस् हेमशङ्करजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।